नमस्कार दर्शकवृन्द, हामी यहाँ चाहिँ जर्सिङ पौवामा हामी छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यही हो सपस्टेसन बनाउनको लागि एमसिसीले गर्न लागेको यो प्रोजेक्ट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो अगाडिपट्टिको चाहिँ यो दृश्य देख्न सक्नुहुन्छ। यो अगाडिको चाहिँ हेर्न सक्नुहुन्छ भने यो यहाँ चाहिँ सपस्टेसन राख्नको लागि तयार पारेको छ। यहाँ चाहिँ यतापट्टिको देख्न सक्नुहुन्छ यो डाँडाबाट यहाँ डाँडा सबै खत्ताइ चाहिँ लिएको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आदिवासी विशेष गरिकन तामाङको चाहिँ अब तामाङहरू बस्ने ठाउँ रहेको छ भने यहाँका बासिन्दालाई चाहिँ अब यहाँबाट विस्थापित हुने भन्ने किसिमको चाहिँ टाइपको कुराकानी पनि भइसकेको छ भने यहाँ चाहिँ सब स्टेसनको लागि प्रोजेक्टहरू तयार भइसकेको अवस्था देख्न सक्नुहुन्छ। प्रोजेक्ट नै यहाँ मुनिको यो हेर्न सक्नुहुन्छ, यो हो, यो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो हो सपस्टेसन तयार पार्नको लागि चाहिँ यो बनाइसकेको छ। यहाँका बस्तीहरू जति पनि यहाँ बस्तीहरू तपाईँले देख्दै हुनुहुन्छ यो बस्तीहरू उठाउने भन्ने कुरा पनि गरेको अवस्था देख्न सक्नुहुन्छ है। अब यस्तो प्रकारको चाहिँ आछ। यहाँका चाहिँ अब मूल निवासीहरूलाई चाहिँ विस्थापित हुने टाइपको चाहिँ भइसकेको छ। किनभने यहाँ सपस्टेसन राखिसकेपछिको यहाँको चाहिँ असर भनेको चाहिँ तपाईँको पछि आएर यहाँ चाहिँ अब ठुलो रूपमा चाहिँ एउटा करेन्टको चाहिँ एउटा मात्रा चाहिँ प्रवाह हुने भएको कारण चाहिँ त्यो करेन्टबाट चाहिँ वरिपरिको वातावरण पनि प्रदूषित हुने र वरिपरि वातावरण पनि प्रभावित हुने भन्ने किसिमको चाहिँ अब त्यस्तो हुन्छ। वैज्ञानिक पुष्टि नै भएको कुरा नै हो। त्यसको कारण म तपाईँलाई देखाउँदैछु। एमसिसीको चाहिँ अहिले एमसिसीले गर्न खोजेको कुरा एमसिसीको प्रोजेक्ट भनेको चाहिँ यो अगाडिको त्यो हेर्न सक्नुहुन्छ, यही रहेको छ। हेर्नुहोस् है, यो ठाउँ रहेको छ। यो चाहिँ एमसिसीले चाहिँ अब काम गर्न खोजिरहेको छ, काम गर्दैछ। यो एमसिसीको प्रोजेक्ट यो अगाडिको चाहिँ यो डाँडा रहेको छ। यसरी चाहिँ उत्खनन गरिसकेको छ। हेर्नुहोस्, यसरी चाहिँ एमसिसीले चाहिँ अगाडि बढाइएको छ क्रियाकलापहरू र आफ्नो प्रोजेक्ट बनाउनको लागि यसरी चाहिँ अगाडि बढाइसकेको छ। हेर्नुहोस्,
सब केमिकलहरू त्यो पानीमा केमिकल मिसिया हुन्छ क्या हो?
खोइ हुन पनि सक्ला नि।
रञ्जित सर, यो पानीमा केमिकल मिसेको छ कि के छैन?
छैन।
तिनीहरूले माथि उ गरेको केमिकल त्यस्तो केही युज गरेको छ?
यहाँ चाहिँ यसरी चाहिँ डुबान परेको देख्न सक्नुहुन्छ। अहिले डुबान परिरहेछ है सर, हेर्नुहोस्,
रगत तातेर आउँछ यस्तो देख्दा।
रगत तात्छ तपाईँको, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ।
यो लास्टै ज्यादती गरेको छ यो राज्यले। यो एमसिसीको दलालहरूले गर्दा सब बिग्रियो, सबै खेतहरू पुर्याएको छ।
हेर्नुहोस्,
अब यसको क्षति कसले दिने?
अधिकार खोसेर लिने भन्ने कुरा गर्नुहुन्छ तपाईँहरू। अब तपाईँहरू एक ढिक्क हुन्न, समस्या त्यही त छ नि।
बस्नुपर्छ अब।
पुटिनमा छौँ।
जब यो भर्न थालेपछि सबै यहाँ राखे।
यो भरिसकेपछि माथि राख्नुभयो तपाईँहरूले।
यो माथि नराखे भए सुरुमा जुन सुरुमा वर्षा भयो नि, त्यो वर्षामा पुरै भरियो। सुरुको दिनमा वर्षामै भरिएपछि पुरै जुन जग्गा धनी नै आएर यहाँको जग्गा धनीहरू होइन, जसले खेती गरिरहेको छ उनीहरू आएर यो माथि यसरी यो तलको बालुवाहरू माटोहरू निकालेर नराखे भए यहाँ पनि पुरै तल जस्तै चिर्ने थियो।
है, खेत त यति राम्रो ठाउँ रहेछ यो ठाउँ त होइन, सर हेर्नुहोस् त यहाँ तपाईँको
तपाईँको रोपिसकेपछि पानी हेर्नु परेन यहाँ।
एकदमै उर्वर भूमि रहेछ नि त यो त।
ए पानी हाल्नै पऱ्यो, यताउता पुर्यो भने मात्र हेर्ने हो।
यो माथिदेखि
यो माथि जङ्गल देख्दै हुनुहुन्छ, यो चाहिँ सपस्टेसन राख्ने एरियामा पर्छ।
पानी नै
यो जङ्गल चाहिँ कस्तो पर्यो? यो सब स्टेसनकै भागमा पर्यो यो?
यो परेन। यो मन्दिर छ यहाँ, यो दुईटा मन्दिर छ यहीभित्र, नारायण थान मन्दिर र देवीथान मन्दिर।
देवीथान नारायण मन्दिर। हामी लाग्दैछौँ दर्शक पनि यो एरियामा चाहिँ अब यहाँ के हो त खास कुरो भन्ने कुरा हेर्नको लागि हामी जाँदैछौँ। के लाग्छ भन्नुभयो?
मेला लाग्छ जात्रा।
मेला पनि लाग्छ।
पुरै यहाँको माटो भरेपछि निकालेर राख्यो बालुवाहरू।
यो बालुवाहरू चाहिँ मुनिको चाहिँ सबै डिलमा राखेको रहेछ होइन, उठाएर।
यहाँको निकालेर राखेको।
अब सब पुर्ने रहेछ नि यहाँतिर पनि।
ए नत्र त यो पुरै यहीँ माथिदेखि पुरै पुर्दै जाने थियो। अहिले अब यो माथि ननिकाले भए यहाँ चाहिँ माथि निकालियो, तल चाहिँ अब राति आयो होइन, राति आएको उसमा अब दिउँसो भए निकाल्न सम्भव थियो, अब राति निकाल्ने सम्भवै भएन। अब त्यो भएर त्यहाँ चाहिँ
हेर्नुहोस् यो ठाउँ हो, यहाँ चाहिँ यहाँबाट हुने हो। अहिले अब अहिलेको चाहिँ परिस्थिति यो हेर्न सक्नुहुन्छ।
एउटा यताबाट आउँछ, एउटा यताबाट आउँछ।
ए तिन ठाउँबाट, ए चार ठाउँबाट पो आउँदो रहेछ यहाँ त है।
यहाँ हेर्नु त बिजोग खोला उसको खेतको सब
ल यस्तो भएको छ।
उफ त्यहाँ हेर्नु त बिजोग
ल त्यहाँ पनि यस्तो भएको रहेछ। ल यहाँको माटोहरू सबै उता उता गएछ है।
सब पुरेको छ उफ त्यहाँ पनि।
अब यस्तो हो, यताबाट आयो यहाँ छेक्ने बित्तिकै सबै उताको बालुवाहरूलाई पनि हो।
यहाँ कुवाहरू पनि पुरेको छ।
यहाँ त यसरी पुरै माटो ननिकाल्या भए यो बालुवाहरू सबै निकालेर डिलमा राखेको छ।
है।
यो ननिकाल्या भए यहाँ पनि पुरै पुर्थ्यो।
यो एकदमै उर्वर भूमि रहेछ यहाँ, खेतीपातीको लागि योग्य एकदमै। हेर्नुहोस् त यहाँको बस्ती यस्तो राम्रो ठाउँको बस्ती छ, यति राम्रो चाहिँ बस्ती छ। अब यहाँ सपस्टेसन आइसकेपछि सबैले चाहिँ घर छोडेर भाग्नुपर्ने, घर छोडेर जानुपर्ने अवस्था आएको छ। हेर्नुहोस् अब तत्कालीन रूपमा असर त यहाँ आइसक्यो, बाढी आइसक्यो। अब भोलि पर्सि चाहिँ अब तपाईँको चाहिँ दीर्घकालीन रूपमा चाहिँ के असर पर्छ भन्ने कुरा चाहिँ अब भोलि पर्सि यहाँको जनताले महसुस हुनेछ। अब नेपाल सरकारले दमनको रूपमा चाहिँ शोषण शैलीमै सपस्टेसन राख्नको लागि गतिविधिहरू।
यहाँ चाहिँ त्यहाँबाट आएको झेलको कारण चाहिँ यसरी भत्किएर बसिरहेको छ, भत्किएर कुलो बनाउनु भएको
ए यहाँबाट पनि निस्किन्छ है, यहाँबाट पनि छिरिछ।
छ। यहाँबाट पनि
यहाँ भत्केर चाहिँ यसरी चाहिँ कुलो जस्तो बनाउनु भएको रहेछ। हामी अहिले कता जाँदैछौँ?
अब हामी यहाँबाट यस्तो गएर भत्किएर
उयो माथिको चाहिँ सपस्टेसन राख्ने बाटो ऊ होइन, यो अगाडिको यो सपस्टेसन राख्ने ठाउँ रहेको छ।
यो माथि
हामी लाग्दैछौँ यहाँ। हेर्नुहोस् यो चाहिँ के हो सर? यो चाहिँ किन चाहिँ बगर जस्तो रोड हो?
यो रोड
ए यो अगाडि हेर्नुहोस्, यहाँ माथि पुलिसहरू बसिरहेको अवस्था देख्न सक्नुहुन्छ, मान्छेहरू देख्न सक्नुहुन्छ, यहाँ पुलिसहरू माथि बसिरहेको अवस्था देख्न सक्नुहुन्छ है।
ग्याबिङ हो यो होइन, तपाईँको एक दिनको पानीले भरिहाल्यो यो।
ए
यसरी एक दिनको पानीमै यसरी भर्छ भने यो बालुवा त जति आए पनि नसकिने रहेछ नि त माथिको बालुवा माटोहरू।
नसिकिँदो रहेछ।
अनि यो कारणले गर्दा कि यसरी सम्भव हुन सक्छ त? यो वैकल्पिकले पनि सम्भव नदेखिएको छ।
यो माटो चाहिँ कहाँबाट आएको? यो
यो माथि सब स्टेसनकै माटोहरू हो।
सब स्टेसनको माटो यतै हो?
सपस्टेसन बनाउने जुन प्लटिङ गरेको माटो छ नि, जुन खारेको सम्याको माटोहरू सबै यहाँ आएको हो यसरी।
ए
यो चाहिँ एउटा यहाँ तल खेत पुर्छ
यहाँबाटै बगाई बगाई खेतमा पुगेको हो कि
भनेर यसरी बनाएको, तर यो बनाएर पनि केही रोकथाम लागेन,
यसले त कामै लाग्दैन नि, यसले रोकथाम गर्नै सक्दैन नि, कहाँ रोक्छ त?
रोकथामै केही भएन। यो यसले पनि गइहाल्यो।
यहाँबाट बाटो भनेर
यो त एउटा तपाईँहरूलाई चाहिँ एउटा त्यो स्थानीय बासिन्दालाई चाहिँ छारो हान्ने काम भएको रहेछ। यो चाहिँ हामीले यसरी चाहिँ छेक्छौँ है भन्ने तरिकाको गर्नुभएको रहेछ, तर यसले काम गर्दैन। उहाँहरू पनि कहाँ यताकै हुनुहुन्छ यहाँ
बालुवा निकाल्नु आउनुभयो होला
बालु निकाल्नको लागि? त्यो उसको उहाँकै लागि हो, त्यो उसकै लागि हो क्या, खेतकै लागि हो क्या, खेतकै लागि हो क्या।
होइन?
उहाँले आर्मी रहेछ, आर्मी रहेछ।
यसरी चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ यहाँ बालुवाहरू चाहिँ यसरी निकालेको अवस्था देख्न सक्नुहुन्छ। हामी लाग्दैछौँ माथितिर। यहाँ हरियाली वातावरण भएको र विशेष गरिकन उर्वर भूमि भएको, उर्वर भूमि रहेको छ यहाँ। मकैदेखि लिएर सिमी, मकै, भटमास, आलु भयो, तोरी भयो, धान गहुँ फल्ने ठाउँमा चाहिँ सपस्टेसन राखेर हरिबिजोग भएको छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ, स्थानीयवासीले गर्नुभएको छ। यो अगाडि जाँदै हुनुहुन्छ उहाँ यहाँकै स्थानीय बासिन्दा हुनुहुन्छ। हामी के कस्तो रहेछ सबै जानकारी तपाईँहरूको माझमा राख्नको लागि हामी रिपोर्टिङ गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तो छ। यो बाटो चाहिँ कहाँ पुग्ने बाटो हो सर? यो
यो यता पोखरी खोला पुग्छ होइन, पोखरी खोला हुँदै उता छाप भन्ज्याङ जोडेर सिन्धुपाल्चोक मेलम्ची पुग्छ। यो जर्सिङ पावर पुग्ने भयो।
यो भाडी त आएछ यहाँ पनि।
ए पुरै यही माटोहरू हो जाने, यसरी जान्छ यो।
यो बाढी चाहिँ उताबाट आउने हो, यो के अरे सब स्टेसनबाट।
उताबाट भन्नाले माथिको सब स्टेसनको सम्याको माटोहरू सबै
यो अवस्थामा देख्न सक्नुहुन्छ। लाग्दैछ अगाडिपट्टि।
पनि दिएको छैन। यो घर अस्ति जुन माथि छ नि,
यता यता बस्नु त, भन्नु त सर यसको वा घरको बारेमा।
यो घर अस्ति यो भाइब्रेसन लायो नि माथि, भाइब्रेटर लायो होइन, जुन माथि लगाएको यो सम्याउने क्रममा माटोलाई थिच्ने क्रममा भाइब्रेटर लगाएको थियो।
हामी जाउँ न त, त्यो घरमै जाउँ न त, के रहेछ?
त्यो भाइब्रेटर लाउँदाखेरि भूकम्पले चर्केर चाहिँ बसेको थियो, तर त्यसरी झरेको थिएन।
हजुर, हजुर। नमस्कार दर्शकबिन, हामी अहिले तपाईँहरूको माझमा देखाउनको लागि जाँदैछौँ। यो सपस्टेसन राखिसकेपछि त्यो समाउने माटो सपस्टेसन राख्नका लागि समाउँदा माटोहरू समाउँदा यता गर्दाखेरि चाहिँ भाइब्रेसन, त्यहाँको चाहिँ भाइब्रेटले गर्दा चाहिँ यो घर भत्किएको र चर्किएको, यहाँ अहिलेसम्म पनि यो घरको चाहिँ क्षतिपूर्ति दिएको अवस्था छैन भन्ने कुरा उहाँले गर्नुहुँदै हुनुहुन्छ।
यो घरको भाग यसरी
के हो खास जानकारी गराइदिनुहोस् त। हामी जाउँ त उतातिर पनि हेरौँ सर। ल भन्नुहोस् त के भएको खास?
यो